हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। अब हामी यो शिक्षा तपाईहरुको बीचमा लिएर आउनु लागेको छौँ अनि विशेष गरिकन हाम्रो मण्डलीमा कतिपय विश्वासीहरूको लागि पनि यो खाँचो छ। कतिपयजनालाई त यो शिक्षा थाहा छ, तर कतिपयजनालाई थाहा नभएको कारणले गर्दाखेरि हामीलाई लाग्यो कि हामीले यो शिक्षा पनि दिनु परेको छ भनेर। कतिपयजना भन्छ कि कतिजना आयो गरेर शिक्षा दियो गरेकै त क्रिस्चियन भएर चाहिँ तपाईहरुले सुनहरू लगाउनु हुँदैन भन्ने शिक्षाहरू दियो होइन। अनि अब क्रिस्चियन भएर हामी सुन लगाउनु हुँदैन किन रहेछ भन्ने कुरो होला। अनि कतिपयजनाले भन्छ क्रिसमस मनाउनु हुँदैन, यस्तो शिक्षाहरू आएको कारणले गर्दाखेरि अनि कन्फ्युज भएको कारणले गर्दाखेरि चाहिँ मैले आज यो शिक्षाहरू तपाईँलाई लिएर आएको छु। अनि म आशा गर्छु कि आजको यो शिक्षाद्वारा तपाईँले आशिष पाउनुहुनेछ र तपाईँलाई यदि थाहै छ यसको लागि भने त अझै राम्रो, केही पनि हुँदैन, फेरि पनि हामी तपाईँले ध्यान गरेर सुन्नु सक्नुहुन्छ है। त पहिलो सुरु हाम्रो एकजनाले चाहिँ यो पद पढिदिनुहोस् होला, के लेखेको छ पढिदिनु त एकजनाले। कसै हुनुहुन्छ यो पढिदिनुको लागि मलाई सहायता गर्नुहोस् त। स्क्रिनमा के लेखेको छ नेपालीबाट पढिदिनुहोस्।
अहिले हामीले ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु।
अच्छा, यो पुरै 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 नपढेर तापनि तर अहिले यहाँ भनेको छ, अहिले हामीले जसरी ऐनामा होइन धमिलो देख्छौँ त्यो दिन आउनेछ गरे हामी छर्लङ्गै देख्नेछु गरे। ऐनामा हेर्दाखेरि हामीले धमिलो देख्छ गरे, अनि एक दिन आउनेछ अरे छर्लङ्गै देख्नेछ अरे। तर के हामीले ऐनामा हेर्दाखेरि धमिलो देख्छौँ र? ठिक ठिक भन्नुहोस् है, के हामीले ऐनामा हेर्दाखेरि धमिलो देख्छौँ? ऐनामा देख्ने से धुन्धला देख्ता है? छ?
नहीं।
देख्दैन, सबै क्लियर देख्छ होइन। तर यो बाइबलमा लेखेको छ कि अब तिमीले ऐनामा हेर्दा त धमिलो देख्छौ भनेको छ। त हामी बाइबल पढ्दाखेरि हामीले यो कुरो बुझ्नु परेको छ के सन्दर्भमा कतिखेर किन लेखेको र त्यतिखेर के थियो कस्तो थियो भन्ने कुरो हुन्छ। अनि धमिलो त पानीमा देख्छ होइन, किनकि त्यो समयमा ऐना नभएर उनीहरूले पानीमा हेर्ने गर्थ्यो। अनि पानीमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ ऐना जस्तो क्लियर त हुँदैन होइन। अनि यसै कारणले गर्दाखेरि ऐना जस्तो क्लियर नभएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ कसरी देख्थ्यो भन्दाखेरि अलिकति क्लियर हुँदैन थियो, धमिलो हुन्थ्यो होइन। त यसै कारणले गर्दा हामीले जान्नुपर्ने कुरो के हो भन्दाखेरि त्यतिखेरको अब लेखकले लेख्दाखेरि उसले कुन चाहिँ ऐनाको विषयमा बात गर्दैछ, के को विषयमा, कस्तो खाले ऐनाको विषयमा बात गर्दैछ भनेर बुझ्नुपर्छ। नभए त साधारण पढ्यो भने त हामी त ऐनामा त राम्रै देख्छौँ, कतिपय ऐनामा त झन् राम्रो देखिन्छ है। अहिलेको ऐना त भन्नै पर्दैन, अहिलेको ऐना त अब ल्यापटप भएको छ अथवा मोबाइल भएको छ, आफैलाई ब्युटी पनि बनाउन सक्छ, ह्यान्डसम पनि बनाउन सक्छ, चाउरीहरू पनि गायब गर्नु सक्छ, चिल्लो पनि गर्नु सक्छ, सबै कुरो गर्नु सक्छ होइन। तर हामी बुझ्नु परेको छ यो किन लेख्यो, कतिखेर लेख्यो र के कारण लेख्यो भनेर। त्यसरी नै बाइबल पढ्दाखेरि पनि हामी बुझ्नुपर्छ कि यो बाइबलमा किन लेख्यो, के कारण लेख्यो, के कारण लेखेको यो भनेर बुझ्नुपर्छ। त त्यो समयमा के भएको थियो, त्यो समय कस्तो थियो, कुन चाहिँ परिस्थितिमा लेखेको थियो, के कारण लेखेको थियो, किन लेखेको थियो, त्यतिखेर यो लेख्दा के भएको थियो, यी सबै प्रश्नहरू पनि आउँछ। त्यो पढेन भने अहिले हामीले अहिलेकै आँखाले जे देखेको छौँ त्यही अनुसार पढ्यो भने हामी कतिपय बुझ्दैनौँ। त त्यसै कारणले गर्दाखेरि यो पदमा जुन चाहिँ लेखेको छ, अब मान्छेले सोच्छ अरे यस्तो त कुरो हामी त देख्छौँ छर्लङ्गै भन्छ, तर हामी बुझ्नुपर्छ कि त्यो समयमा पानीमा हेर्थ्यो कतिपय, ऐना थियो होला, किन्नु सक्ने थिएन होला, अब थाहा छैन, तर जे होस् प्राय मानिसले पानीमा हेरेको कारणले धुन्धला अथवा धमिलो देख्थ्यो, अनि त्यो क्लियर नदेखेको कारणले गर्दाखेरि चाहिँ लेखकले त्यही लेख्यो, त्यही याद गरेर। त्यसरी नै बाइबलमा अरू पद पनि छ जो हामीले बुझ्नु परेको छ, जस्तै कि अब यो पदमा हामी पढ्नेछौँ। यसलाई बिस्तारै पढिदिनुहोस् रूपा बहिनीले, अनि हामी सुन्नेछौँ। ध्यानपूर्वक सुन्नु है। ल, पहिलो पत्रुस 3:1-7 सम्म, पहिलो पत्रुस 3:1-7 सम्म।
पत्नी हो, तिमीहरू पनि आफ्ना पतिको अधीनमा रहो र तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूका आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र सरलता देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको सिँगार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भोलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिँगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे, साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनीहरूकै छोरीहरू ठहरिनेछौ। पति हो, त्यसै गरी आफ्ना पत्नीहरूसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नहोस्। आमेन।
हुन्छ, यहाँ जब हामी पढ्छौँ यो पुरै 1 देखि 7 सम्म, 3को पहिलो पत्रुस 3:1-7 सम्म, यहाँ जब ध्यानले पढ्दाखेरि के को विषयमा बताएको छ भन्दा चरित्रको विषयमा बताएको छ। चरित्रको विषयमा बताएको छ। यो अब यहाँ हामी तपाईँले यहाँ पढ्नुभयो भने हेर्नुहोस्, यहाँ भनेको छ कि यो याद गर्नुहोस् है, केशको सिँगार है, अनि सुनको गहना पाता है, सुनको गहना पाता र दामी वस्त्र तिमीहरूको बाहिर सिँगार पटार नहोस्। यहाँ ध्यानले दिनुहोस् है, यहाँ भनेको छ सुन केशको सिँगार। अङ्ग्रेजीमा तपाईँले पढ्नुभयो नि सिँगार छैन, अङ्ग्रेजीमा बाँट्ने कुरो लेखेको छ, बाँटेको कपाल बाँटेको। अब हामीले बुझ्नु परेको छ कि जब ती मानिसहरू प्रभुमा आए, यहुदीहरू मात्रै आएन, तर अन्य जातिहरू पनि आउन थाले। अन्य जातिहरूको बिचमा जब विश्वासीहरू पनि आउन थाले, ती विश्वासीहरू त अब उनीहरूको विभिन्न चरित्र, विभिन्न वेशभूषा, भाषा थियो, अनि विभिन्न सोच विचार है थियो। यो सबै चर्चमा आयो। कतिपय त वेश्याहरू पनि आयो, वेश्या, यो उनीहरूको परिवर्तन भयो मन, उनीहरू आयो चर्चमा। अब त्यस्तै ड्रेस त्यस्तै आयो, उनीहरू त के छ र नि, त्यस्तै आयो चर्च। तब अरू अरू मान्छेले ओ यो यस्तो यस्तो ड्रेस लगाएको यसरी आयो भनेर भन्नु थाल्यो। अनि त्यहाँ गडबड हुनु थाल्यो चर्चमा। पौलले लेख्दछ मण्डलीलाई, भन्दछ कि हेर, तिमीहरू बाहिरबाट सिँगार पटार गरेर आउँछौ, एकदमै गहनाहरू देखाएर, एकदमै सुनको छपछप्ती लगाएर आउँछौ, एकदमै दामी लुगा लगाएर आउँछौ, त्यसरी होइन, त्यो कुरो होइन। बाहिरबाट सजेर केही हुँदैन, तिमीहरू भित्र सजिनु परेको छ भनेर चाहिँ यहाँ पौलुसले हामीलाई सिकाउनुहुन्छ। तर कतिपय मान्छेले पढेर यो सोच्छ कि यी हेर, सुनको गहना पाता लगाउनु हुँदैन भन्छ, सुनहरू लगाउनु हुँदैन भनेर भन्छ शिक्षा, गलत शिक्षा हो यो, गल्ती शिक्षा हो। यहाँ एउटा कुरो हामीले याद गर्नु परेको छ। यहाँ एउटा कुरो भनेको छ नहोस्। यहाँ हेर्नुहोस् है स्क्रिनमा, नहोस् भनेको छ, नहोस् है, नहोस्। यहाँ भनेको छैन नगर भनेको छैन, त्यस्तो चाहिँ नहोस् बरु भनेको छ है। तिमीहरूको जीवनमा पाप नहोस् भन्छौ कि तिमीहरूको जीवनमा पाप नगर भन्छौ? हैन? नहोस् भनेको मतलब अप्सन हैन, नहोस्, लाइटली हल्का, तर नगर भन्दाखेरि चाहिँ एकदमै त्यो गर्नु हुँदैन। यहाँ पौलुस दाइले सिकाउँदैछ कि तिमीहरूको जीवनमा चाहिँ जुन चाहिँ तिमीहरूले बाहिरबाट सजिएको छ त्यो सजेर हुँदा बरु भित्रबाट सजन। हेर सारा कसरी सजियो उसले, आफ्नो पिता बुढाको के गरे सेवकाई गरे, एकदमै बात माने, हौ त्यसरी पो त सजिनु पर्छ भनेर चाहिँ उदाहरण दिँदैछ। त यसै कारणले गर्दाखेरि तपाईँलाई कसै मान्छे आएर भन्छ कि तपाईँ क्रिस्चियन हो? अँ हो। ए बाइबलमा लेखेको छ सुन नलगाऊ, अरू अरू पद पनि छ, हामी पाउँछौँ, यो मात्रै होइन अरू अरू पनि पद छ, तर समय छैन मसँग सबै देखाउनुको लागि। ए यहीँ लेखेको छ, तर हामी याद गर्नुपर्छ के सन्दर्भमा, किन, कतिखेर, किन चाहिँ भनेको, यो के कारणले चाहिँ कसलाई भनेको। तर तपाईँले यो पद पुरै पढ्नुभयो भने यो चरित्रको विषयमा भन्दछ, शरीरको चरित्र होइन, तिम्रो आत्मामा चरित्रमा तिम्रो सजियोस् भनेर भन्दछ। तर यहाँ सुना लगाउनु हुँदैन, सुन लगाएको पाप हो भन्यो भने चाहिँ बल्ल त्यो चाहिँ हामी गर्नु हुँदैन। तर किन चाहिँ यो लेख्नु बाध्यता भयो, के कारण चाहिँ बाध्यता भयो भन्दाखेरि हेर्नुहोस्, उनीहरूले जुन चाहिँ तरिकाले लगाउँथ्यो गहनाहरू त्यो एकदमै ओभर। त्यसरी चर्चमा तपाईँ पनि आयो भने चाहिँ म चाहिँ भन्छु नलगाउनुहोस् भन्थेँ। किन भन्दाखेरि उनीहरू यसरी सजेर आउँथ्यो, यसरी सजेर आउँथ्यो, यो लगाउँथ्यो र प्राय केस बाट्ने चाहिँ पहिलाको चलनमा चाहिँ बेस्याहरूले गर्थ्यो। हेर्नुहोस्, तपाईँले इतिहास पढ्नुभयो भने चाहिँ प्राय केस बाट्नेहरू चाहिँ बेस्याहरूले गर्थ्यो। अनि तपाईँले अङ्ग्रेजी नेपालीमा कपालको विषयमा भन्दाखेरि कपालको विषयमा सजियोस् भन्ने कुरो छ भने अङ्ग्रेजी भाषामा बाँट्ने भन्छ, नबाट्ने भन्ने कुरो छ। भन्नुको मतलब के, अब नबाट्ने? त अब यहाँ तपाईँ मण्डलीमा यस्तरी आयो भने के भन्नुहुन्छ? अब हाम्रो चर्चमा दिदी बहिनीहरू यस्तरी आयो भने ओहो झमझम्ती। त्यहाँ के लेखेको छ? सुनको पाता भने चाहिँ यी पाता देख्नुभयो टाउकोमा पाता भनेको छ कि छैन? सुनको पाता, पाता भनेको थ्याप्चो खाले पाता होइन। यस्तरी आउने, महँगो महँगो लुगा लगाउने, एकदमै कानमा पनि यत्रो लामो झुम्का है, यो सब गरेर आउने चाहिँ नआऊ तिमीहरू मण्डलीमा चाहिँ यस्तरी बाहिरबाट नसिँगार, भित्रबाट सिँगार भन्नेको कुरो। तपाईँले यहाँ सानो चेन लगायो भने कसैले हेर्ने पनि होइन त्यो, होइन, कसैले देख्दैन पनि। तर यस्तरी आयो भने चाहिँ मण्डली आएको कि फेसन सो गरेको, चर्चमा आएको कि फेसन सो गरेको? त पौलुसको जमानामा, बाइबलको जमानामा यस्तरी आउँथ्यो अनि भन्थ्यो कि ओहो यो त साह्रै भयो, यस्तरी चाहिँ राम्रो होइन भन्ने शिक्षा दिन्थ्यो। भन्नुको अर्थ अब हाम्रो लागि चाहिँ के हो त? हाम्रो नेपालीको लागि चाहिँ के हो? हाम्रो नेपालीमा चर्चमा तपाईँ यस्तरी आयो भने चाहिँ प्रत्येक शनिबार म चाहिँ आउनु दिन्न। यस्तरी आयो भने चाहिँ, यस्तरी तपाईँ प्रत्येक शनिबार आयो भने चाहिँ मलाई पनि बाध्यता हुन्छ, बाहिरबाट तिमीहरू यसरी नसजियो भित्रबाट सजियो भनेर म पनि भन्छु। कुरो बुझ्नुभयो? म पनि भन्छु। सुनको पाता भने चाहिँ यी पाता यहीँ टाउको माथि लगाछ, कानमा पनि लगाछ, पाता ढ्याप ढ्याप्ती, यी यसरी आउनु चाहिँ पापै हो म त भन्छु। उसले प्रभुलाई भेट्नु आएको होइन, मान्छेलाई देखाउन आएको, त्यो त स्पष्ट रीतिले बुझ्छ। अर्को शनिबार पनि यस्तरी आयो, अर्को शनिबार पनि यस्तै आएको छ, ओहो फेसन सो भएको छ मण्डलीमा त। अर्कोले वचन नसुनेर उसलाई हेर्नु थालेको छ होइन, अनि वचन नसुनेर ओहो कति महँगो होला यो मान्छे, धनी होला ओहो भनेर है, त्यहाँ त मण्डलीमा त वचन त छैन, फेसन सो। यसरी त अहिले त चर्चमा कोही पनि आउँदैन, नआउँछ भन्नुहोस् है। अब भिडियो देखेको भए पो त भन्ने पर्ने है, ल ठिकै छ। यसरी त कोही आउँदैन। अब यसरी आयो भने चाहिँ म पनि भन्छु यसरी चाहिँ चर्चमा आउनु हुँदैन, यो चाहिँ ठिक होइन।
तर हाम्रो चर्चमा त यसरी त कोही पनि आउँदैन। हाम्रो चर्चमा केही नेपालभरिको चर्चमा कोही पनि यसरी आउँदैन। कुरो बुझ्नुभयो? त यसै कारणले गर्दा मान्छेले सोच्छ कि सुन लगाउनु पाप हो, होइन। परमेश्वरले झन् हामीले सुनको अर्थलाई बुझ्यो भने यहुदी संस्कृतिमा त्यसको त झन् गहिरो अर्थ छ, झन् गहिरो अर्थ छ है, त्यतातिर नजाउँ। तर आज हामीले बुझ्नु परेको छ कि बाइबलमा जब जे कुरो लेख्छ, कतिखेर लेखेको, किन लेखेको र के कारण लेखेको भनेर हामीले बुझ्नु पर्यो। त अब यसै कारणले गर्दाखेरि अब सुन लगाउनु पाप हो भने त बिहाको दिनमा त हामीले झन् रिङ लगाउँछौँ, ए होइन, रिङ लगाइदिन्छ, अब खतमै छ झन्, बिहाकै दिनमा पाप गर्यो। तर हौ यसरी नआउनु, यो तरिकाले चाहिँ नआउनु। पौलुसको जमानामा हौ यसरी आउँथ्यो, हौ यसरी आउँथ्यो। त्यही कारणले गर्दाखेरि यो ठिक थिएन मण्डलीमा यसरी आउनु, जस्तै कि अहिलेको चलनमा चाहिँ यसरी आएको जस्तै हो। तर हामीले होसियार पनि गर्नुपर्छ कि मण्डलीमा दुखी पनि आउँछ, गरिब पनि आउँछ, हामी त्यसमा पनि याद गर्नु परेको छ। जस्तै कि यो पदले भन्दछ याकुब 2:2-4 सम्म, याकुब 2:2-4 सम्म, ल पढिदिनुहोस् के लेखेछ। ल
याकूब 2:4 सम्म चाहिँ, यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एउटा गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त त्यही उभि अथवा मेरो पाउनेर बस भन्नेछौ।
अब यहाँ हेर्नुहोस्, भन्नेछौ अनि के तिमी वाला र
आफ्नै बीचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र?
अब यहाँ हेर्नुहोस्, यहाँ हामीले के पाउँछ भन्दाखेरि सुरुमा 2 पढिदिनुहोस् त रूपा, के लेखेछ? यदि कोही मानिस
यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र
भयो भयो भयो। अब यहाँ भनेको छैन पौलुसले कि औँठी लगाएर राम्रो राम्रो लुगा लगाएर आयो भने तिनीहरूलाई त्यही रोकिदो, आउनु नदो भनेछ। चर्चमा आउनु नदो भनेछ? भने छैन। भनेछ भन्नुको मतलब आउँदो रहेछ, ठिकै छ, तर तिमीहरू चाहिँ तिमीहरूको व्यवहार चाहिँ तिनीहरू धनी छ, तिनीहरूले राम्रो लुगा लगाएको छ, यता बस र झाब्रिङ मुन्द्रिङ लगाउने लुगाहरू चाहिँ होइन, त्यस्तै लुगा गरिबलाई चाहिँ ऊ तल बस, त्यो चाहिँ नगर भनेको छ। चर्चमा नआउनु देऊ भनेको छैन। सुन लगाएको मानिसहरूलाई, राम्रो लुगा लगाएको मानिसहरूलाई। अब यहाँ हेर्नुहोस्, एउटा कुरो म तपाईँलाई एउटा कुरो भन्छु, राम्रो लुगा लगाएको राम्रो हो कि होइन? राम्रो लुगा लगाएको राम्रो हो कि होइन? राम्रो हो, राम्रो हो होइन?
हो।
राम्रो लुगा लगाउनु पर्छ। हामी पार्टीमा जाँदा राम्रो लुगा लगाउँछौँ भने चर्चमा झन् राम्रो लगाउनु पर्छ, प्रभुलाई इज्जत पनि गर्नुपर्छ लुगाद्वारा, होइन? तर यहाँ भनेको छैन कि तिमीहरू राम्रो लुगा लगायो भने पापी हो, होइन। यहाँ सम्झाएको छ कि त्यो लुगा होइन, तिमीले बाहिरबाट न्याय नगर, होइन? हामीले कति समय बाहिरबाट, यो पनि यही वचनले सिकाउँदछ, तिमीले अहिले पनि फेरि बाहिरबाट हेर्दछौ मान्छेलाई, बाहिरबाट हेरेर न्याय गर्दछौ। अनि पौलुस दाइले सिकाउनु छ यो बाहिरको कुरो होइन, यो भित्रको कुरो हो, बाहिर देखाउनेको कुरो होइन, यो भित्रको कुरो भनेर पौलुसले बारम्बार गर्नुहुन्छ। यो सुन लगाएर, राम्रो लुगा लगाएर पाप हुनेवाला तिमीहरू होइनौ, तर तिमीहरूले यदि तिमीहरूको बिचमा तिमीहरूले भेदभाव गर्नु थाल्यो भने ए मेरो एकदम राम्रो लुगा त उता हट, त्यो चाहिँ राम्रो होइन भनेर भन्दछ। र यसै कारणले गर्दाखेरि यदि तपाईँलाई कसै आएर भन्छ कि तिमीहरू क्रिस्चियन हो, अनि क्रिस्चियन हो भने त ए बाइबल देखाएर पद देखाएर सुन नलगाऊ भन्यो भने चाहिँ त्यो गल्ती शिक्षा हो। हामी कुन चाहिँ तरिकाले नलगाउने मैले तपाईँलाई देखाइसकेको छु है, त्यो गल्ती तरिका त्यो शिक्षा हो। त यसै कारणले गर्दाखेरि हामीहरू बाहिरबाट सजिनु भन्दा पनि भित्रबाट सजेको राम्रो भन्ने प्रभुले हामीलाई यो वचनबाट सिकाउनुहुन्छ। र सुन लगाएको पाप होइन, तर सुन जुन चाहिँ तरिकाले लगाउँछौँ र हामी प्रदर्शन गर्छौँ अनि अरूलाई देखाउँछौँ, हामी घमण्ड आउँछ, त्यसले हामीलाई पाप गर्नु डोराउँछ त्यसले चाहिँ, भने चाहिँ बरु त्यो नलगाएको राम्रो। तर जुन चाहिँ तरिकाले तपाईँले एउटा साधारण लगाउनु भएको छ, तपाईँको कल्चरमा अलिकति छ, मतलब तपाईँसँग छ, तपाईँले चर्चमा आउँदाखेरि लगायो खालि मात्र होइन, तपाईँ यत्तिकै पनि लगाउनुहुन्छ, तपाईँले केही छैन त्यसको, तपाईँले किन्नु भएको छ लगाउनु, केही छैन त्यसमा। तर ढ्याप ढ्याप्टी लगाउने, कानै बन्द भएर टाउकैमा टोपी लगाएको जस्तै भएर सुन लगाएर आउने, घाँटीमै के गरे यो हाम्रो गाईलाई बाँध्ने घन्टी जस्तो लगाएर आउने, त्यो चाहिँ ठिक होइन। अघि मैले फोटोको देखाएको जस्तै होइन, त्यो चाहिँ त यसै कारणले गर्दा एउटा डिसेन्सी होइन, एउटा सीमा हुन्छ, एउटा कस्तो लगाउने कस्तो नलगाउने। लुगा पनि राम्रो पनि लुगा छ, नराम्रो लुगा पनि छ होइन। राम्रै लुगालाई पनि हामी नराम्रो तरिकाले पनि लगाउन सक्छौँ, नराम्रो लुगालाई पनि हामी राम्रो तरिकाले लगाउन सक्छौँ। त यसै कारणले गर्दा यहाँ चाहिँ अर्थ के बताएको छ भने हाम्रो चरित्र चाहिँ ठिक हुनु परेको छ भन्ने पौलुस दाइले सिकाउनुहुन्छ। र मानिसले चाहिँ डाइरेक्ट त्यसलाई लिन्छ अनि सोच्छ कि यस्तो गर्नु हुँदैन। हामी बुझ्नु पर्यो किन लेखेको, के कारण, के त्यतिखेर के भएको थियो, कस्तो थियो, कुन चाहिँ सन्दर्भमा चाहिँ लेखेको भन्ने कुरोलाई चाहिँ हामी बुझ्नु पर्यो बाइबल पढ्दा। अब यदि सुन लगाउनु पापै हो भने त हामी त कोही पनि स्वर्ग जान्नौँ होला, किनकि बाइबलमा के लेखेको छ, प्रकाश 21:18 के लेखेको छ? प्रकाश 21:18।
त्यो पर्खाल बिलौरले बनेको थियो र सहर चाहिँ निखुर सुनले बनेको थियो।
ल, सहर त झन् निखुर सुनले बनेको थियो अरे स्वर्गमा त के गर्ने अब, नजाने होला। अब जो व्यक्तिले भन्छ सुन नलगाऊ पाप हुन्छ भने त तपाईँ स्वर्ग पनि नजानुहोस्। स्वर्ग त पुरै सुनले बनेको छ। अरू?
र सफा काँच जस्तै त्यो चम्कन्थ्यो। पर्खालका जगहरू अनेक किसिमका बहुमूल्य रत्नले जडिएका थिए। पहिलो जग बिलौरको, दोस्रो नील, तेस्रो हरित रत्न, चौथो पन्ना, पाँचौँ आनिक्स, छैटौँ लालमणि, सातौँ पीतमणि, आठौँ बेरुन्ज, नवम पुष्पराज, दसौँ लसुने, 11औँ नीलमणि र 12औँ कटेलाको थियो। ती 12 ढोका चाहिँ 12 मोतीका थिए, प्रत्येक ढोका मोतीको थियो। त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो।
हेर्नुहोस्, त्यस्तो छ स्वर्ग त। बाटो त अब सुनको छ, अब त्यहाँ त झन् रास्ता त सोना के है। तो सुन लगाउनु, सुन लगाने से पाप होगा बोल्ने से तो स्वर्ग भी मत जाओ। तक शिक्षा गलत शिक्षा, थोड़ा ज्ञान है इसलिए, लेकिन एक लिमिट है कैसा लगाना चाहिए, है ना, कसरी लगाउनु पर्छ एउटा थाहा हुनु पर्यो, त्यसमा हामीले घमण्ड गर्ने चाहिँ होइन। अब तपाईँले बुझ्नुभयो होला, बुझ्नुभयो? अब भिडियो सबैको देखेर त राम्रो हुन्थ्यो बुझेँ भनेको, अथवा नभए त तपाईँले अब पिक्चर पठाउनुहोस्, यस्तो मैले बुझेँ भनेको, त्यहाँ पनि पठाउन सक्नुहुन्छ है, बुझेँ भनेको। त अब तपाईँलाई कसैले गल्ती शिक्षा चाहिँ नदियोस् है, लौ तपाईँ क्रिस्चियन हो, क्रिस्चियन भएर चाहिँ सुन लगाउनु हुँदैन भनेर चाहिँ हुन्छ, सुन लगाउनु हुँदैन भनेर चाहिँ अब तपाईँले बुझ्नुहोस् त्यो मान्छेले कतिको बुझेको रहेछ, त्यति मात्रै नभएर उसले के बुझेको रहेछ। हुन्छ, तपाईँहरूको हात देखेँ मैले, भन्नु तपाईँको हात येल्लो येल्लो हात चाहिँ देखेँ। अच्छा हुन्छ, त यस्तो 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 हात चाहिँ मैले देखेँ, यस्तो यस्तो येल्लो है। हुन्छ, त अब बुझ्नुभयो होला। अब यस विषयमा चाहिँ मैले अझै तपाईँलाई चाहियो भने अब व्यक्तिगत आउनुहोस्, फेरि हामी बाइबल स्टडी गरौँ अनि अझै यसको विषयमा हामी बुझ्न सक्छौँ। तर अहिलेको लागि चाहिँ मैले यति भन्दाखेरि पनि तपाईँले बुझ्नुभयो होला मैले के भन्नु खोजेको। अब फेरि बाइबलमा लेखेको छ केटाको लुगा केटीले नलगाओस्, केटीको लुगा केटाले नलगाओस् भनेको छ, हो कि होइन? हो कि होइन?
अब कतिपय मान्छेले भन्छ, लौ हाम्रो मण्डलीमा त केटीहरूले त झन् जिनिस प्यान्ट लगाउँछ, जिनिस प्यान्ट है, अथवा जेन्ट्स प्यान्ट लगाउँछ। अब के गर्ने ला? बाइबलमा लेखेको छ केटीको लुगा केटालाई नलगाऊ, केटाको लुगा केटीले नलगाऊ। जिन्स प्यान्ट केटीले लगाउनु हुन्छ कि हुन्न, प्यान्ट केटीले लगाउनु हुन्छ कि हुन्न, अथवा केटाले स्कर्ट लगाउनु हुन्छ कि हुन्न? फेरि हामी त्यसलाई पनि बुझ्नेछौँ। हुन्छ? बुझ्नेछौँ? बुझ्नेछौँ भने हात देखाउनुहोस्। ओके, न समाप्त गरिदिउँ आज यतिमै, रोकिदिउँ। ओके ओके। त हेर्नुहोस्, यहाँ छ, हामीले बुझ्नु परेको छ, केटाले केटीको लुगा, केटीले केटाको लुगा लगाउनु हुँदैन भन्दाखेरि के भनेको? यो पद पढेर हामी बुझ्नेछौँ। यहाँ के लेखेको छ? ल पढिदिनुहोस्। व्यवस्था 22:5, व्यवस्था 5:22 मा के लेखेको छ?
पुरुषले लगाउने लुगा स्त्रीले लगाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लगाउनु हुँदैन। यसो गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ।
अब यहाँ ध्यानले पढ्नुहोस् है, फेरि भन्दैछु, ए खालि बाहिर राम्रोसँग पढिदिनु त फेरि सुनदेवी, के अरे रूपा बहिनी,
पुरुषले लगाउने लुगा स्त्रीले लगाउनु हुँदैन।
सुन्नुहोस् सुन्नुहोस् है, पुरुषले लगाउने लुगा, सुन्नुहोस् ध्यानले, पुरुषले लगाउने लुगा स्त्रीले लगाउनु हुँदैन र स्त्रीको लुगा
लुगा पनि पुरुषले
है, स्त्रीको लुगा, पुरुषको होइन, स्त्रीको लुगा चाहिँ पुरुषले लगाउनु हुँदैन,
हुँदैन।
होइन, हो कि होइन?
हो, यसो गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ।
अच्छा, अब हेर्नुहोस्, पिक्चर देख्नु, हेर्नुहोस् यहाँ पिक्चर देख्नुभयो? अब अझै जुम गरेर तपाईँलाई राम्रोसँग देखाउँछु। ए यहाँ हेर्नुहोस्, होइन? अब यहाँ हेर्नुहोस्, स्कुलको केटाहरू, स्कुलको केटाहरू। अब तपाईँले यो पिक्चर देख्दाखेरि भन्नुहुन्छ होला, ला के भएको यो केटाहरूले जामा लगाएको छ, यो फुच्चेहरूले त हो भन्नुहुन्छ होला। यो उनीहरूको ठाउँमा केटाहरूले पनि जामा लगाउँछ, उनीहरूको लागि त्यो जामा होइन। सुन्नुहोस् है, उनीहरूको लागि त्यो जामा होइन, उनीहरूको लागि उनीहरूको ट्रेडिसनल ड्रेस हो त्यो। जसरी यहाँ बाजा बजाउँदाखेरि यिनीहरूले जामा लगाएको छ, यो उनीहरूले केटीले लगाउने जामा भनेर सोच्दैन। कुरो बुझ्नुभयो? केटीले लगा जामा भनेर उनीहरूको यो भेष भाका नै हो, त्यो लगाउने कुरो नै हो, यो उनीहरूको संस्कृतिमै लगाउँछ यो। उनीहरूको लागि त्यो अलग्गै कुरो होइन। उनीहरूको लागि ला यस्तो लुगा लगायो भन्ने कुरो आउँदै आउँदैन। हामी हाँस्छौँ, उनीहरू हाँस्दैन। नभए त मान्छे यसरी हाँसेको भए त यो नानी स्कुलको केटाहरूले जामा लगाउँदैन थियो। कुरो बुझ्नुभयो? किन भन्दाखेरि उनीहरूको लुगै त्यही हो, उनीहरूको संस्कृतिको लुगामा उनीहरूले त्यो केटीको जामा भन्दैन, उनीहरूको लागि त्यो ड्रेसै हो। जसरी प्यान्ट ड्रेस हो भने उनीहरूको लागि यो जामा पनि ड्रेसै हो, चाहे त्यो केटाले लगाओस् चाहे त्यो पुरुषले लगाओस्, उनीहरूको कल्चरमा। त कल्चरलाई बुझ्नु हामीलाई अत्यन्त खाँचो छ, कल्चरलाई बुझ्नु हामीलाई अत्यन्त खाँचो छ। त यसै कारणले गर्दाखेरि मैले जब यो पढेँ, त्यहाँ चाहिँ के लेखेको छ भन्दा यो नानी केटाकेटीले किन लगाउँछ, कतिखेर यो जामा लगाउँछ भन्दाखेरि गरम महिनामा लगाउँछ अरे, धेरै गरम भएर चाहिँ यस्तो लगाउँछ अरे जामा उनीहरूको स्कुलमा। अनि स्कुलमा एलाउड छ, गर्मी भएको कारणले गर्दा प्यान्ट लगाउनु सक्दैन गरे यस्तो खाले जामा एलाउड, केही लाग्दैन उनीहरूलाई। यो उनीहरूको लागि ड्रेस हो, यो केटीको लुगा यो केटाको लुगा होइन, उनीहरूको लागि ड्रेस हो। त संस्कृतिलाई बुझ्नु पर्यो, संस्कृतिलाई बुझ्नु अत्यन्त खाँचो छ, तर बाइबललाई बुझ्नु पनि अत्यन्त खाँचो छ। यहाँ भनेको छ कि पुरुषले लाउने लुगा, पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन। पुरुषले लाएको लुगा जस्तै स्त्रीले लाउनु हुँदैन भनेको छैन। ध्यान सुन्नुहोस् है, यहाँ पुरुषले लाउने लुगा जस्तै स्त्रीले लाउनु हुँदैन भनेको छैन। यहाँ भनेको छ पुरुषको लुगा लगाउनु हुँदैन स्त्रीले। मेरो प्यान्ट यस्तै लगाउनु हुँदैन भनेको। चर्चमा चाहिँ मेरो प्यान्ट लगाएर यस्तो चर्चमा आएको छ, गुरुआमा आएको छ भने चाहिँ त्यो ठिक होइन। अब त्यसमा पनि भर पर्छ पास्टर बुवाको पेट कत्रो छ र पास्टरनी आमाको पेट कत्रो छ। अब पास्टरनी आमाको पेट सानो छ भने र पास्टर बुवाको पेट ठुलो छ भने अनि त्यो पास्टरनी आमाले पास्टरनी बाबाको के अरे प्यान्ट लगायो भने चाहिँ अब बेल्ट लगाउनु पर्यो, मुजै मुजा हुन्छ। त बुझ, यहाँ लेखेछ पुरुषले लाउने लुगा, पुरुषले लाएको लुगा जस्तै भनेको छैन, पुरुषकै लुगा स्त्रीले लगाउनु हुँदैन। अब म तपाईँलाई उदाहरण भनेको यस्तो हेर्नुहोस्, अब यहाँ हाम्रो ट्रेडिसनल ड्रेस नेपाली होइन, हाम्रो यो चाहिँ संस्कृतिमा नेपाली संस्कृतिको नेपाली भेषभेखा ड्रेस, यो स्त्रीले लगाएको छ रातो साडी, यो पुरुषले लगाएको छ दाउरा सुरुवाल, हो कि होइन? अब यहाँ भनेको अर्थ कि बाइबलमा भनेको छ यो पुरुषले लगाएको दाउरा सुरुवाल यो स्त्रीले लगाउनु हुँदैन, यो स्त्रीको साडी पुरुषले लगाउनु हुँदैन भनेको कुरो बुझ्नु हुँदैछ? पुरुषको लुगा स्त्रीले लगाउनु हुँदैन, यो स्त्रीको साडी पुरुषले लगाउनु। हाम्रो चर्चमा तपाईँ पुरुषहरू साडी लगाएर आओस् मात्रै, तपाईँलाई म त आउनु दिन्न चर्चमा। कुरो बुझ्नुभयो? सुन्नु हुँदैछ होला, ध्यानले सुन्नुहोस् है। अब घरमा पनि लुकी लुकी लगाएको छ भने चाहिँ त्यहाँ केही न केही प्रब्लम छ, त्यसलाई छुट्टै शिक्षा चाहिन्छ। बाइबलमा लेखेको छ अघिको पदले, अब यहाँ हेर्नुहोस्, अघिको पदले भनेको छ पुरुषले ल्याउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीको लुगा यदि रूपाको लुगा हेमले लगाएर गाउँ गएको छ भने प्रब्लम छ, त्यहाँ त्यस्तो गर्नु हुँदैन। त्यो भनेको बाइबलमा। तर मान्छेको ध्यान नि केमा जान्छ थाहा छ? जिन्स प्यान्टमै जान्छ। के देखेछ त्यो जिन्स प्यान्ट लगाउनु हुँदैन, ऊ जिन्स प्यान्ट लगायो भन्छ, होइन? आज हाम्रो चर्चमा भाइश्री आमा जिन्स प्यान्ट लगाएर आओस् त, मरिमरि हाँस्छ गरेर हाँस्छ। ए त्यही अङ्ग्रेजी चाहिँ बुढी आइमी चाहिँ अङ्ग्रेजी चाहिँ जिन्स प्यान्ट लगाउँदा केही पनि हुन्न। यो हाम्रो सोच जुन चाहिँ छ, हाम्रो गल्ती सोचिरहेको छौँ हामी, त्यहाँ सोचेको छैन। तर भाइश्री आमाले लगायो भने चाहिँ त्यहाँ ठुलो बबाल भइहाल्छ। पास्टरनी आमाले जिन्स प्यान्ट लगाएको भन्छ मान्छेहरूले, पास्टरनी आमाले जिन्स। अब म तपाईँलाई बताउँछु, हेर्नुहोस् यहाँ प्रभु येशू ख्रीष्टको ड्रेस यस्तो थियो। अलिअलि हेर्दा त छोरी मान्छेको जस्तो छ हाम्रो कल्चरमा त, होइन? हाम्रो संस्कृतिमा त यस्तो खाले ड्रेस त झमझम्ती जामा लगाएको भन्छौँ, यो नाइट गाउन लगाएको भन्छौँ होला, नाइट गाउन। तर उनीहरूको कल्चरमा त्यो ड्रेस हो उनीहरूको।
पुजारीको ड्रेस त त्यहाँ हेर्नुहोस्, त्यहाँ बुटा हानेर कति राम्रो देखेको छ। तपाईँले भन्दै होला कतिपय स्त्रीले, आहा यस्तै बनाउनु पर्छ के हो लुगा नेक्स्ट टाइम भनेर सोच्नु हुँदैछ होला। तर त्यो उनीहरूको संस्कृतिको लुगा हो, त्यो उनीहरूको संस्कृतिको लुगा। त हामी जान्नु परेको छ कि उनीहरूको संस्कृतिमा कस्तो लुगा लगाउँछ, हाम्रो संस्कृतिमा कस्तो लगाउँछ हामीले लुगा। हाम्रो संस्कृतिमा चाहिँ यदि मैले एस्तरको साडी लगायो भने चाहिँ प्रब्लम छ त्यहाँ, त्यो चाहिँ नगरोस्, त्यो चाहिँ हुनु हुँदैन, यस्तरी चाहिँ आउनु हुँदैन भन्नुको अर्थ यो पनि प्रब्लम हो। हेर्नुहोस् है, यो लगायो भने चाहिँ प्रब्लम छ यहाँ। यहाँ हेर्नुहोस्, अब यसरी मानिलियो कोही आइदियो हाम्रो चर्चमा, यसरी आइदियो भने चाहिँ प्रब्लम हो। यो लुगा लगाएर यसरी आउनु चाहिँ हुँदैन, यो चाहिँ दिन्न, यो चाहिँ पक्का स्त्रीकै लुगा लगाएर आएछ भन्छ, होइन? यो चाहिँ प्रब्लम छ, यो चाहिँ प्रब्लम हो। तर तपाईँले हाम्रै संस्कृतिमा पनि हेर्नुहोस्, हाम्रै लुगा पनि हेर्दाखेरि अलिअलि हेर्दाखेरि स्त्रीको कुर्ता पाइजामा जस्तै देखिन्छ, होइन? स्त्रीको कुर्ता पाइजामा जस्तै देखिन्छ हेर्दाखेरि। हेर्नुहोस् हाम्रो लुगा। तर हामीले कहिले सोच्दैनौँ, होइन? दारुवा सुरुवाल भनेर वाह कति राम्रो भनेर सजेको छ आहा भन्छौँ। तर अरू कल्चरको लागि हेर्दाखेरि, अङ्ग्रेजीले हेर्दाखेरि अरे यो त केटीहरूले लगाउने तिमीहरूको लुगा जस्तै छ त भनेर मोरी मोरी हाँस्छ होला। अघि हामीले लगाएको त्यो केटाहरूले जामा लगाएको हामी हाँसिरहेको थियौँ नि, यिनीहरूले चाहिँ यो देखेर मोरी मोरी हाँसिदिन्छ फेरि, किनकि उनीहरूले हामीलाई स्त्रीहरूलाई यसरी यो ड्रेसमा देखेको छ, यसरी लगाएको यो, होइन? अनि त्यही कारणले गर्दाखेरि अब यसरी देखिरहेको छ, अनि उनीहरूले पनि यो त कुर्तै पाएको, यो त दौरा सुरुवाल र कुर्ता पाइजामा केटीको लगाएको छ भनेर उनीहरूले पनि हाँस्दो होला। त हामी बुझ्नु पर्यो हाम्रो कल्चर कस्तो छ, के हो र कस्तो हो र के लगाउनु भनेको र के नलगाउनु भनेको भनेर हामीलाई यहाँबाट हामीले शिक्षा पाउँछौँ। अब म तपाईँलाई एउटा कुरो बताउँछु कि यही क्रममा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पुरुषको लुगा लगाउनु हुँदैन भन्नु बित्तिकै जिन्स प्यान्ट नै याद आउँछ जसले पनि, हो कि होइन भन्नुहोस् त, हो कि होइन? होइन? यतिखेर अब हाम्रो चर्चमा कसैले, अब कसै दिदी बहिनीले कहिल्यै जिन्स लगाएको छैन भने अचानकै जिन्स लगायो भने ऊ जिन्स लगायो भनेर हाँसिहाल्छ, तर लगाइरहेको छ भने केही पनि हुन्न। मानिलियो के गरे अब रुथले र आराधनाले जिन्स लगाएर आयो अरे चर्चमा, कसैले के भन्छ? भन्दैन। तर मानिलियो अब किनकि हामीले देखेको छैन आँखाले, त्यही कारणले मानिलियो हामीले त्यही अघि भनेको जस्तो भाइश्री आमाले लगाइदियो अरे जिन्स, त्यहाँ चाहिँ हामी फेरि हेरेर हाँस्छौँ। स्त्री त स्त्री हो, आराधना पनि स्त्री हो, चाहे रुथ एस्तर होस् या आराधना होस् या गुरु आमा होस्, स्त्री त स्त्री हो। अब भाइश्री पनि स्त्री हो, तर भाइश्रीले आमाले जिन्स लगायो भने चाहिँ ओहो भनेर हामीले हाँस्छौँ, तर उनीहरूले लगाएर चाहिँ केही हुन्न। हेर्नुहोस् हाम्रो सोच कति गल्ती छ हाम्रो सोच। तर फेरि म भन्छु, बाइबलमा लेखेको छ पुरुषले लाउने लुगा स्त्रीले नलगाओस्, स्त्रीले लाउने लुगा पुरुषले नलगाओस् भन्दाखेरि यदि तपाईँले जिन्स लगाउनुहुन्छ भने जिन्समा फरक छ प्रियजन, जिन्समा फरक छ। अब हेर्नुहोस्, यो जिन्समा फरक छ कि छैन? हात देखाउनुहोस्, फरक छ भने। फरक छ? यहाँ स्पष्ट रीतिले बुझ्छ कि पुरुषको लुगा कुन चाहिँ हो जिन्स, अनि स्त्रीको जिन्स कुन चाहिँ हो। तपाईँले छुट्याउन सक्नुहुन्छ? छुट्याइ सक्नुहुन्छ। त अब यहाँ के भनेको छ भने यदि बाइबलमा मलाई भन्नु पर्यो भने पौलुसले भन्छ, जन तैँले चाहिँ यो लुगा नलगाई, यो जिन्स चाहिँ यो चाहिँ नलगाई, किनकि यो त स्त्रीको हो। अनि एस्तेर तिमीले चाहिँ यो नलगाऊ है, यो चाहिँ जनको लुगा हो, यो जिन्स, यो चाहिँ जिन्स जनको हो, यो चाहिँ नलगाऊ, यो चाहिँ नलगाऊ भनेको कुरो बल्ल बुझ्नुभयो। त जिन्स एउटै भए तापनि त्यसको आकार अर्कै छ। यो आकार भने स्त्रीको लागि बनाएको हो, यो जिन्स। अनि यो भनेको पुरुषको लागि बनाएको, त यो स्त्रीले नलगाओस्, यो पुरुषले नलगाओस् यताको चाहिँ। औ त्यो भनेको कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? किनकि यदि मानिलियो मैले सुतीको दरुवा सुरुवाल बनाएको छु भने त्यो सुतीको दरुवा सुरुवाल चाहिँ यसरी नलगाओस्, तर त्यो सुतीको कुर्ता चाहिँ यसरी लगाउन सक्छ, किनकि त्यसको आकार अर्कै छ, मेटेरियल एउटै भए तापनि। त यो मेटेरियल एउटै भए तापनि, लुगा त लुगै हो, मेटेरियल एउटै भए तापनि यो पुरुषको लागि यो जिन्स बन्नेको, यो स्त्रीको लागि जिन्स बन्नेको, यो स्त्रीले लगाउनुको लागि बनाएको, यो पुरुषले लगाउनुको लागि बनाएको। तर यो पुरुषको जिन्स चाहिँ स्त्रीले नलगाओस्, यो स्त्रीको जिन्स चाहिँ पुरुषले नलगाओस्। क्लियर? डन? डन? बुझ्नुभयो? नभए भएन? यस, ओके। त अर्थ कस्तो हो भन्दाखेरि अब हेर्नुहोस्, यो कुर्ता जुन चाहिँ छ केटाहरूको, हेर्दाखेरि कस्तो लाग्छ भने एउटै एउटै देख्छ, होइन? एउटै एउटै देख्छ, तर एउटै छैन। हामीलाई थाहा छ धेरै फरक छ, भित्र बाहिर धेरै फरक छ। यो केटीको आकार अर्कै हुन्छ, कुर्ता यो अर्कै तरिकाले बनाएको हुन्छ, केटाको लागि अर्कै तरिकाले बनाएको हुन्छ। कुरो बुझ्नुभयो? यो केटाको कुर्ता चाहिँ यो केटीले नलगाओस्, योले लगाएको यही कुर्ता चाहिँ यो केटाले लगाउनु हुँदैन। अब त्यस्तो भन्यो भने त हामीले बुझ्नु परेको छ संस्कृतिमा यस्तो पनि छ। यी हेर्नुहोस् कति राम्रो लुङ्गी लगाएको छ। अब यो लुङ्गी लगाएको छ है, लगाएको छ। अनि हाम्रो दिदी बहिनीहरूले भन्दा ओहो यो लुङ्गी चाहिँ, यो कलर चाहिँ मन पर्यो है, ओहो मैले लगाउनु पाएको भए। त यो चाहिँ उनीहरूको संस्कृति हो। उनीहरूलाई के जस्तो लाग्दैन, लुङ्गी लगाएर मिनिस्टर पनि लुङ्गी लगाएर उता भाषण दिनु जान्छ, केही जस्तो लाग्दैन, उनीहरूको संस्कृति हो। अब अर्को संस्कृतिमा हेर्नुहोस्, यहाँ दिदीले धोती बाँधेको छ पछाडि साडीलाई, ऊ पुरुषले चाहिँ लुङ्गी लगाइरहेछ फेरि। कुरो बुझ्नुभयो? उसले चाहिँ साडीलाई धोती बनाएको छ पछाडि, अनि यहाँ चाहिँ लुङ्गी लगाएको छ। यो उनीहरूको संस्कृति हो, उनीहरूलाई केही जस्तो लाग्दैन। हामी हाँस्छौँ, अघि हामीलाई पनि त्यो बाहिरको त्यो दरुवा सुरुवाल देख्दाखेरि अरू पनि हाँस्छ होला, हामी जसरी उनीहरूलाई हेरेर हाँस्छौँ। त हामी बुझ्नु पर्यो कुन चाहिँ र कतिखेर र के कारण चाहिँ भनेको, कसलाई र कसरी भन्ने बाइबल बुझ्नु आवश्यकता हामीलाई अत्यन्त खाँचो छ। म तपाईँलाई फेरि एकपल्ट यो पद पढाउन लगाउँछु, हेर्नुहोस्। यसै कारण यहाँ लेखेको छ, बाइबल पढ्दा ध्यानले पढ्नुपर्छ। पुरुषले लाउने लुगा, यहाँ भनेको छैन पुरुषले लाउने लुगा जस्तै भनेको छैन, यहाँ भनेको छ पुरुषले लाउने लुगा मेरै लुगा यस्तोले लगाउनु हुँदैन र यस्तोकै लुगा मैले लगाउनु हुँदैन। त पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीको लुगा पुरुषको होइन, स्त्रीकै लुगा पुरुष लाउने र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन। क्लियर? त मतलब सेप अर्को हुन्छ, केटाको सेप अर्को हुन्छ, केटीको सेप अर्को हुन्छ। त्यो केटाको लुगा केटीले लगाउनु हुन्न, मेरो लुगा यो सर्ट यो यस्तरी लगाउनु हुँदैन, यस्तरको कुर्ता मैले लगाउनु हुँदैन, त्यो भनेको हैन। त यो कुरो बुझ्नुपर्छ। त तपाईँले प्यान्ट लगायो भने, स्त्रीले प्यान्ट लगायो भने केटीको प्यान्ट अर्कै सिलाउँछ, अर्कै तपले, हो कि होइन? केटीको सिलाउने तरिका अर्कै छ प्यान्ट हेर्दाखेरि। अब अफिसमा काम गर्ने केटीहरू छ नि होइन, ब्याङ्कमा काम गर्छ नि, ब्याङ्कमा तिनीहरूले पनि त प्यान्ट लगाउँछ, तर तिनीहरूको सिलाइ अर्कै हुन्छ अनि केटाको सिलाइ अर्कै हुन्छ, कटाइ काटिङ पनि अर्कै हुन्छ। हौ त्यो त फरक छ त्यसमा। त केटीले लाउने लुगा चाहिँ केटाले लगाउनु हुँदैन, केटाले लगाउने लुगा चाहिँ केटीले लगाउनु हुन्न हौ, त्यो भनेको साटासाट गर्नु चाहिँ हुँदैन त्यो लुगालाई है। त अब यहाँ हामी हेऱ्यौँ भने हेर्नुहोस्, जिन्स प्यान्ट कति किसिमको हुँदो रहेछ, यो सबै केटीको। जिन्स लगाउनु पाप होइन है, याद गर्नुहोस्, चर्चमा जिन्स लगायो भने तपाईँ पापी होइन है। यो हाम्रो सोच चाहिँ नबढेको हो। त अब हेर्नुहोस्, विन्टरको, समरको, गरम महिनाको, जाडो महिनाको, अनि जिन्स चाहिँ कतिखेर कहाँबाट प्रचलन भयो भने काउबोयहरूले लगाउँथ्यो। काउबोयले, काउबोय गाई चराउने केटा गरे, काउ भनेको गाई, बोय भनेको केटा। अनि उनीहरूले गाईलाई चराउँदाखेरि उनीहरूको प्यान्ट फाटिहाल्थ्यो, त्यही कारणले मोटो रफ बनायो, अब फाटेको पनि लगाउँथ्यो, त्यही कारणले अहिले त्यो फेसनमा आयो। अनि केटीले पनि काउ गर्ल भन्छ, उता अमेरिकाको टेक्सास भन्ने ठाउँमा है, हामी थाहा पायो भने अब पहिलाको हिस्ट्री थाहा पायो भने झन् रेड इन्डियन्स र काउबोयको विषयमा कहानीहरू, फिल्महरू पनि हेर्छौँ होइन। त केटीहरूले पनि घोडाहरूलाई सरसफाइ गर्थ्यो, उनीहरूलाई पनि प्यान्ट लगाएर काम गर्नु सजिलो हुन्थ्यो। त त्यहीँबाट चलन भयो। त्यहाँबाट चलन भन्दाखेरि रफ देखियो, रफ देख्दा सबैले लगायो, फेसन भयो, त्यसको पनि सबैले लगाउनु। तर लगाए तापनि त्यो जिन्स केटीले लगाउने जिन्स अर्कै हुन्छ, केटाले लगाउने अर्कै हुन्छ। बाइबलमा चाहिँ त्यो केटीको जिन्स चाहिँ तिमीले नलगाऊ र तिमीले चाहिँ त्यो केटाको जिन्स चाहिँ नलगाऊ भनेको हो। क्लियर? अब आजको दिनमा म तपाईँलाई यतिमै राख्नेछु। तपाईँले बुझ्नुभयो होला दुईटा कुरो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सुनको विषयमा होइन, सुनको विषयमा तपाईँसँग छ भने राम्रो, ठिकै छ लगाउनु, तर झमझम्ती लगाएर चाहिँ चर्चमा नआउनु, त्यो राम्रो देख्दैन, त्यो घमण्ड देख्छ, त्यो तपाईँले प्रदर्शन गरेको देख्छ। तपाईँले लगाएको त्यो चेनमा यत्रो यत्रो कानमा लगाएको कसैले देख्दैन, कसैले ख्याल पनि गर्दैन, एउटा दुइटाले ख्याल गर्छ होला, तर रिसाएर भुतभुताएर कोही केही पनि हुँदैन, किनकि हाम्रो नेपालीमा चलन छ, लगाउँछ एउटा दुइटा, केही पनि हुँदैन त्यसमा, हाम्रो कल्चर हो त्यो है। त लगाएको चाहिँ पाप होइन। र लुगा तपाईँको हाम्रो चर्चको गुरुआमाले जिन्स लगायो भने पाप हुँदैन, तर मेरो जिन्स चाहिँ नलगाओस्, उसको आफ्नो जिन्स चाहिँ लगाउनु सक्छ र एस्तरको जिन्स चाहिँ मैले लगाउनु हुँदैन, त्यो चाहिँ ठिक होइन। केटीको लुगा अर्कै हो, जिन्स अर्कै हो, केटाको अर्कै हो, फरक छ त्यसमा है। अब अर्को दिनमा तपाईँलाई म शिक्षा सिकाउने छु, हामीले ढाक्नु हो कि होइन कपाल, प्रार्थना गर्दाखेरि ढाक्नु मिल्छ कि मिल्दैन, कपडा यहाँ टाउकोमा राख्नु मिल्छ कि मिल्दैन, प्रार्थना गर्दाखेरि यसरी ढाक्छ होइन, यसरी ढाक्छ, अब यसरी ढाक्ने हो कि होइन, के गर्ने? यसरी हेर्छ कतिले ढाकेको देख्छ, यसरी हेर्छ कतिले ढाकेको देख्दैन, के हो के हो के हो, त्यो चर्चमा त म जान्दैन, किन कपालमा टाउकोमा लुगै ढाक्दिनँ भन्छ होइन। तर आजको लागि हामी यतिमा समाप्त गर्नेछौँ, त्यो अर्को दिन चाहिँ म तपाईँलाई बताउने छु। तर म आशा गर्छु कि तपाईँले बुझ्नुभयो भनेर, आजको यो वचनद्वारा तपाईँले आशिष पाउनुभयो भनेर। र अन्तिममा हुन्छ हाम्रो सुनदेवी बहिनी हुनुहुन्छ लाइनमा, तपाईँले धन्यवाद दिएर अन्तिम गर्नुहोस्। सुनदेवी बहिनी सायद बाहिर जानुभएको छ कि, तब त हुन्छ, रूपाले नै गर्नु नि त है अन्तिममा।
हुन्छ। हाम्रो पास्टर दाइलाई धन्यवाद, राम्रोसँग बुझाउनु भयो। कतिपय कुराहरू हामी बुझेर पनि अलिकति कन्फ्युजमा थियो, अझै स्पष्टसँग बुझाउनु भयो पिक्चरहरूद्वारा देखाएर। अनि धन्यवाद हाम्रो पास्टर दाइलाई। हुन्छ, हामी प्रार्थना गर्नेछौँ है त। जिउँदो परमेश्वर पिता, यो समय हामी तपाईँ परमेश्वरलाई धन्यवाद, महिमा, आदर दिन्छौँ प्रभु। यो रातको समयमा जसरी प्रभु आफ्नो छोराद्वारा प्रभु आफ्नो हामीहरूलाई अझै स्पष्टसँग त अन्यलमा नपर्नको लागि प्रभु वचनद्वारा बुझाउनमा तपाईँ परमेश्वरले आफ्नो छोरालाई स्वर्गीय ज्ञान बुद्धि दिनुभयो प्रभु। धन्यवाद भन्दछौँ। यो रातको समयमा जुन हामी कसरी चल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरूमा प्रभु हामीले कस्तो किसिमले हामी सिँगार पटार गर्नुपर्छ भन्ने कुराहरूमा कतिपय समय सुन भन्दैमा हामी साधारण सुनलाई पनि हामी गम्भीर तरिकाले सोच्छौँ होला। अनि ती कुराहरूमा आज छर्लङ्गै भयो प्रभु, हामी धन्यवाद भन्दछौँ र प्रभु हामी धन्यवाद दिन्छौँ आजको वचनको लागि। प्रभु हामी कसरी कुन समयमा हरेक परिस्थितिद्वारा कल्चरलाई बुझ्न हामीलाई आवश्यक छ। सधैँ हामी एउटै सोच लियो भने चाहिँ हामीले जुन अन्यलमा पर्दछौँ भन्ने कुराहरू चाहिँ आज आफ्नो छोराद्वारा प्रभु तपाईँ परमेश्वरले वचन दिनुभयो। धन्यवाद, महिमा आदर श्रेय अझै आउने दिनहरूमा आफ्नो छोरालाई अझै प्रभु तपाईँ परमेश्वरको स्वर्गीय ज्ञान र बुद्धिले भर्नुहोस्। अझै यसरी नै कतिपय समयमा हामी अन्यलमा हुन्छौँ हो या होइन भन्ने कुराहरूमा आफ्नो छोराद्वारा प्रभु हामी स्पष्ट र छर्लङ्ग भएका छौँ र प्रभु आउने दिनहरूमा अझै हामी बुझ्न सक्नेछौँ भन्ने तपाईँसँग आशा अनि विश्वास राख्दछौँ अनि धन्यवाद दिन्छौँ प्रभु आजको वचनको लागि, यो सङ्गतिको लागि प्रभु महिमा आदर श्रेय तपाईँलाई भएको होस्। धन्यवाद प्रभु। हामी अब छुट्नेछौँ अनि हामी प्रत्येकको साथमा तपाईँ हुनुहोस्, छुटेर हामी छुट्नेछौँ, हामी सबैको साथमा तपाईँ हुनुहोस् भन्ने प्रार्थना गर्दछौँ। महिमा आदर श्रेय तपाईँलाई हुन सकेको होस् भन्दै बिन्ती प्रार्थना चढाउँछु जीवित येशूको नाममा, आमेन।
आमेन।
सबैजनालाई
सबैलाई जय मसीह। जय मसीह।
धन्यवाद।